एकपटक आँखा खोल मेरो बाबु, क्षमा भनेर एकपटक त बोल्ला।
भो नरु न नरु, कति रुन्छस्? जति नै रोए पनि अब हाम्रो बच्चा फर्केर आउँदैन। नरु। कोही छ भने उठाइदेऊ न मेरो बच्चालाई, उठाइदेऊ न बाबु।
के गर्छौ नानी हो, तिमीहरूकै लापरवाहीले गर्दा त्यो निर्दोष बच्चा मर्यो। त्यस्तो विषादी जहाँ पायो त्यही राख्ने हो त? अलिकति अलिकति विचार पुर्याउनु पर्दैन भो। अब ढिला नगर, बच्चा लानुपर्छ।
मन सम्हाल दिदी, संसार हेरेर चित्त बुझाउ। के गर्नु अब, यसको मरण यस्तै रहेछ। दैवले पनि हामीलाई भेट्दैन।
ए भो, नर न, कति रुन्छौ भो, नरो बुहारी नर।
मेरो सानी छोरी बितेको पनि आज 3 वर्ष हुन लागिसक्यो। बिचराहरू कति मिलेर खेल्थे। अब त हाम्रो घर रित्तो भयो, हाम्रो आँगन रित्तो भयो दिदी, हाम्रो आँगन रित्तो भयो।
भो, अब जति रोए पनि फर्केर आउँदैन क्यारे। बरु आशिष देऊ, भगवानको पास जाओ भनेर आशिष देऊ। भो, नरो अर्के, अब बच्चा लानुपर्छ। उठ उठ अर्के, बच्चा अब लानुपर्छ।
कसरी लानु म यो बच्चालाई?
मन सम्हाल हर्के, अब जे हुनु भइगयो।
बाबु, तैँले के गरिस् नि यस्तो?
मन सम्हाल बाबु।
मरेको छैन।
नरो, के गर्नु अब? सधैँ घरमा राखेर पनि नहुने अब। नरो न बा, नरो। छोड।
ए यमदूत,
ए नरलोक दूत,
आज्ञा होस् महाराज।
त्यो पृथ्वी लोकमा के भइरहेछ? को रोइरहेछ त्यहाँ?
महाराज, त्यो त हामीले भर्खरै ल्याएको विष खाएर मरेको बच्चाको आमा रहेछ हजुर।
ए त्यसो पो। अनि त्यो कुन देशकी रहेछ त?
नेपाल हजुर।
नेपाल? होइन, यो नेपालमा चाहिँ के भएको? दैवी प्रकोपमा परेर मर्ने देश पनि नेपाल, नाकाबन्दीले गर्दा अभावै अभाव हुने देश पनि नेपाल, झाडा पखाला लागेर मर्ने देश पनि नेपाल, बाली नालीमा प्रयोग हुने विषादी झिकेर खाएर बालबालिका मर्ने देश पनि नेपाल। के भएको हो नेपालमा? ए अनि के भएर मरेर छ त्यो बच्चा? त्यसको बाउआमालाई मेरो लोकमा लिएर आइज। जा।
आज्ञा होस् महाराज।
के भएको हो नेपालमा? नाकाबन्दीले गर्दा भोकभोकै मर्ने देश पनि नेपाल, लोड सेडिङले भरिपूर्ण देश पनि नेपाल, गरिबीहरूको देश पनि नेपाल, मर्नेहरूको देश पनि नेपाल, विष खाएर आत्महत्या गर्ने देश पनि नेपाल। के भएको नेपालमा?
ल्याए महाराज।
अब अब कस्तो डर लाग्दो मान्छे।
ठिक छ।
अब बुढी उता पर सर न, उता सर। अब कस्तो जुङ्गा, कस्तो दारी, कस्तो। अब
ए तिमीहरू कुन देशका अरे?
अब हामी नेपालका हजुर। अब बुढी हेर त।
नेपाल। नेपाल। अनि त चाहिँ किन रोएकी? किन रोएकी त? किन रोएकी त? तेरो छोरो मऱ्यो होइन? तेरो छोरो मऱ्यो होइन? त्यही भएर रोकियो हो?
अब
अनि तिमीहरू के गर्छौ नेपालमा?
हजुर, हामी किसान हौ।
किसान। वाह किसान वाह, साला अल्छे किसानहरू। किसान भनिया छ, घरमा गाई बस्तु पाल्नु छैन, प्राङ्गारिक मल हाल्नु छैन, अनि कम्पोस्ट मल बनाउन जान्नु छैन, रासायनिक प्रयोग गर्यो, आफू पनि मर्यो, अरूलाई पनि मार्यो।
अब अब
अल्छे किसानहरू।
आज्ञा होस् महाराज।
यस्ता किसानहरूलाई त्यो हिउँको पोखरीमा गएर डुबाइदे। जा।
हवस् महाराज।
हजुर, कति साह्रो हुन्छ हामीलाई।
त्यति राम्रो देश छ, कृषि प्रधान देश अरे, कृषि प्रधान देश।
आयो।
राज्यले कृषिको लागि त्यति ठुलो लगानी गरेको छ, सदुपयोग गर्न जान्नु छैन, गाई बस्तु पाल्नु छैन, प्राङ्गारिक मल हाल्नु छैन, विदेशबाट सडिएको ल्यायो, खायो, रोग लाग्यो अनि मर्यो।
अब
ए यमदूत,
आज्ञा होस् महाराज।
थप कुरा के भइरहेछ नेपालमा?
देश भने यस्तो सुन्दर देश छ, हिमाल, पहाड, तराई। तर प्रभु, यो खाता हेर्दा त फोहोर मैला खानेकुरा खाएर, विषादीयुक्त खानेकुरा खाएर मानिसहरू दिनानुदिन मरिरहेका छन् प्रभु।
अब
मर्नेहरूको देश कहलिएको छ प्रभु। यिनीहरू पनि यसैका शिकार भएका छन्।
ए कुरो त्यसो हो। ल अनि तिमीहरूको छोरो के भएर मर्यो त?
हजुर, नेपाल बन्द थियो, भारतले अघोषित ढाका बन्द गरेको थियो। मैले तरकारीमा हाल्नको लागि भनेर विषादी किनेर ल्याएको थिएँ। केही तरकारीमा लगाएँ हजुर, केही मैले तसलामा राखेको थिएँ। छोरो स्कुल गएको थियो, बेलुका घर फर्केछ। हामी खेतमा गएका थियौँ बुढाबुढी दुवै। छोरोले केही खानेकुरा सकेर त्यही विषादी खाएछ हजुर। त्यसैले हाम्रो छोरो मरो, हाम्रो छोरो मरो हजुर।
अब रोएर केही हुनेवाला छैन अर्के, बेलैमा बुद्धि पुर्याउनु पर्छ। हगिसक्यो दैलो देख्यो, अब रोएर तिमीहरूको छोरो फर्किनेवाला छैन। बरु म तिमीहरूलाई एउटा सल्लाह दिन्छु, मान्छौ?
कस्तो होला हजुर? मान्छौ।
तर केही शर्तमा म अब तिमीहरूलाई तिमीहरूको देश नेपाल फर्काइदिन्छु।
नेपाल? बुढी, हामी त नेपाल फेरि फर्काइदिने भयो नि।
अवश्य पनि अब हामी नेपाल फेरि जाने भयो।
जाउँ ल।
धेर खुसी हुनु पर्दैन, केही शर्त पुरा गर्नुपर्छ र भए पनि सुनिराख। शर्त मान्छौ होइन?
कस्तो होला हजुर? मान्छौ।
तिमीहरू नेपाल गएर प्रत्येक किसानलाई गाईवस्तु पाल्न लगाउनु, प्राङ्गारिक मल, कम्पोस्ट मल, गड्यौले मल, गोठे मल जस्ता मलहरूको बारेमा जानकारी दिनु।
गाईबस्तु पाल
प्राङ्गारिक खाद्य पदार्थले आफू र आफ्नो परिवार स्वस्थ रहने जानकारी गराउनु। गाईवस्तुको पिसाबबाट कीटनाशक औषधि बनाउने बारे जानकारी गराउनु। नेपाल त्यति सुन्दर देश छ, किसानहरूको देश, कृषि प्रधान देशलाई हराभरा बनाउनु। अनि सुन, त्यो विषादी जहाँ पाए त्यही राख्ने होइन। तिमीहरूको देशमा झुकेर पापा भनेर खाएर बच्चाहरू पनि मरिरहेछन् मुसाको दबाईमा। त्यसलाई पनि व्यवस्थित तरिकाले गर्छौ भने मात्रै म तिमीहरूलाई नेपाल पठाइदिन्छु, नत्र मान्छौ होइन?
हुन्छ हजुर। यो दुःखमा बस्नु भन्दा त बरु नेपाल कति राम्रो छ त्यही गरेर बस्छु।
अनि एउटा कुरा सुन, किसानहरूलाई केही पर्यो भने कृषि कार्यालयमा सम्पर्क गर्न लगाउनु, बुझ्यौ होइन?
हुन्छ हजुर।
ठिक छ, तिमीहरूलाई म नेपाल फर्काइदिन्छु।
बुढी, अब हामी नेपाल जाउँ। अनि बुढी त्यहाँ पुगेर सबैलाई यो विषादी व्यवस्थापन छ नि, त्यसको व्यवस्था गर्न लगाऊ। जाउँ बुढी। ल हेर त, त्यो देखिँदैछ नि, हो त्यही हो हाम्रो देश नेपाल।
ओ साँच्चै, ओ
हेर त कति राम्रो छ, हिमाल छ, पहाड छ अनि तराई। देखिस् बुढी?
देखे देखे, ओ पर ऊ त्यो हाम्रो पास्टर होइन र?
हो त्यो पाँचथर त हो त। ऊ हेर्न, पाँचथरबाट परबाट एउटा कालो कालो टोपी लिएर झर्दै गरेर आउँछ नि, हो उहाँहरू पनि पाँचथरकै हो। ऐ बुढी, अनि यत्र विधि मान्छे छ नि त त्यो पाँचथरमा त।
त्यही त। ओहो कति धेरै मान्छे।
आमामामामामामामा, मान्छे नि मान्छे पो छ नि त। होइन त्यो देखेको यो कृषि कार्यालय होइन र?
त्यही त, ऊ त्यो त कृषि कार्यालय हो। ओहो कति धेरै मान्छे।
ए बुढी, होइन त्यहाँ त कृषि मेला पो लागेको रहेछ त, हामी पनि जाउँ।
ओ ल
अनि त्यहीँ पुगेर यो विषादी व्यवस्थापन सम्बन्धी चेतना फैलाउने काम गरौँ। हेर त यमराजले पनि हामीलाई छुट दिए नि, होइन? अब हामी पक्कै पनि त्यो विषादी व्यवस्थापन गरेरै छाड्छौँ। जाउँ बुढी जाउँ, हाम्रो देश नेपाल जान पाइने भयो।
ए त्यो ढोका बन्द गर।
हरियो सागपात पहेँलो फलफुल भिटामिन पाइन्छ, निरोगी भए हामीलाई बाँच्न यही खाना चाहिन्छ। हरियो फलफुल पहेँलो सागपात भिटामिन पाइन्छ, निरोगी भए हामीलाई बाँच्न यही खाना चाहिन्छ, यही खाना चाहिन्छ। चलाउला जाँगर फलाउला अन्न खेतीमा गएर, चलाउला जाँगर फलाउला अन्न खेतीमा गएर, सबैले खान्छन् सबैले लान्छन् राम्रो छ भनेर, राम्रो छ भनेर। हरियो सागपात पहेँलो फलफुल भिटामिन पाइन्छ, हरियो सागपात पहेँलो फलफुल भिटामिन पाइन्छ, निरोगी भए हामीलाई बाँच्न यही खाना चाहिन्छ, यही खाना चाहिन्छ। विषादी होइन प्राङ्गारिक खेती लगाउँछु बारीमा, विषादी होइन प्राङ्गारिक खेती लगाउँछु बारीमा, फुर्सदको बेला गोडमेला गर्छु शक्ति छ नारीमा, शक्ति छ नारीमा। हरियो सागपात पहेँलो फलफुल भिटामिन पाइन्छ, हरियो सागपात पहेँलो फलफुल भिटामिन पाइन्छ, निरोगी भए हामीलाई बाँच्न यही खाना चाहिन्छ, यही खाना चाहिन्छ, यही खाना चाहिन्छ।